राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल संस्कृतको उद्गम र उर्वरा भूमि भएको बताएका छन्। 19औं विश्व संस्कृत सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भने, मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतिका ग्रन्थहरू रचना भएबाट वर्तमानमा पनि संस्कृतिका अनेक ग्रन्थ रचना भएबाट पनि यस कुराको पुष्टि हुन्छ। नेपाल प्राचीनकालदेखि नै ऋषि महर्षिको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहेको छ। महर्षि याज्ञवल्क्यले सबै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाउनुभएको थियो। वाल्मीकिको जीवन र वेद व्यासको जन्म यसै भूमिबाट भएको हो। यो कुरा अनेक ग्रन्थहरूमा पाउन सकिन्छ। राजर्षि जनक, पाणिनि, वेदव्यास, बाबा गोरखनाथ यसै धरतीका सुगन्ध हुन्।
मल्ल र शाहकालमा पनि हजारौं हजार संस्कृतका ग्रन्थहरू रचना भएबाट र वर्तमानमा पनि संस्कृतका अनेक ग्रन्थ रचना भएबाट नेपाल संस्कृतको उद्गम भूमि मात्र होइन, उर्वरा भूमि हो भन्ने कुरा सिद्ध हुन्छ। नेपाल प्राचीनकालदेखि नै ऋषि महर्षिहरूको जन्मभूमि, तपोभूमि, यज्ञभूमि, साधना भूमि रहँदै आएको छ। महर्षि याज्ञवल्क्यले यसै पावन भूमिमा शुक्ल यजुर्वेदका मन्त्रहरूको दर्शन पाएका थिए भने वाल्मीकिको पूर्व जीवन र वेदव्यासको जन्मभूमि यसै भूमिमा भएको कुरा अनेक ग्रन्थहरूमा पाउन सकिन्छ। स्कन्द पुराण हिमवत खण्डमा नेपालका विषयमा यस्तो भनिएको पाइन्छ। कृते सत्यवती गेया त्रेतायां च तपोवनम द्वापरे मुक्ति सोपानम कालौ नेपालिका पुरी। स्कन्द हिमवत खण्ड 72-64। राजर्षि जनक, शान्ति सन्देशका नायक बुद्ध, पाणिनि र बाबा गोरक्षनाथ यसै धरतीका सुगन्ध हुन्। वैदिक वाङ्मयमा यत्र विश्वं भवत्येक निजम, जहाँ विश्व नै एउटै गुण वा वासस्थान हुन्छ। सहनावतु सहनाभवतु सहनौ भुनक्तु सहवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै भन्दै सहअस्तित्व र सहउपयोगको कुरा गरिएको छ। मित्रस्य चक्षुषा समीक्षामहे, संसारलाई मित्रको आँखाले हेरौँ भनिएको छ। सङ्गच्छध्वं संवदध्वं शम्भो मनांसि जानताम, सहयात्रा सहसङ्कल्प, एक आपसको मनोभावना बुझेर अगाडि बढौँ भनेको पाइन्छ। सा प्रथमा संस्कृति विश्वबारा, त्यो प्रथम वैदिक संस्कृति जसलाई विश्वले वरण गर्न योग्य छ भनेर सङ्केत गरिएको छ। संस्कृतमा आध्यात्मिक ज्ञान, शान्ति, करुणा, प्रेम, वसुधैव कुटुम्बकम आदि उदात्त भावना रहेको पाइन्छ।
यसैगरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले पनि संस्कृत भाषा मात्रै नभई साहित्य, शासन पद्धति, जीवन दर्शन र सामाजिक संरचनाको मूल स्रोत नेपाल रहेको बताउँदै भने, नेपालमा रहेका पर्वत, नदी, हिमालय, भौगोलिक वातावरण साधक र तपस्वी तथा महर्षिहरूको लागि महत्त्वपूर्ण छ। नेपालको पशुपति लगायतका विभिन्न स्थानहरूमा संस्कृतिका मन्त्रहरू गुन्जिने गर्दछ।
नेपाले संस्कृतं केवलं भाषामात्रं नास्ति, अपितु साहित्य, शासन पद्धति, जीवन दर्शन, सामाजिक संरचनानां मूलं स्रोतश्च अस्ति। अत्र विद्यमानं सर्वमपि पवन, पर्वत, नदी, हिमालयादि भौगोलिकं वातावरणं साधकानां तपस्विनां महर्षीणां च ज्ञानाधाराभिः परिसिञ्चितम् अनुप्राणितं च विद्यते। मान्याः विद्वांसः, विश्वस्य विंशत्यधिकानां विश्वविद्यालयानां कुलपति उपकुलपतीनां गौरवाधानिन्यां समुपस्थितौ पारे शतं विविधशास्त्र पारगाणां पण्डितानां मनीषिणां सहभागितायां च सम्पद्यमानम् इदं सम्मेलनं पौरस्त्य प्रज्ञा विमर्शस्य महाकुम्भस्य स्वरूपम् अवाप्स्येतीति मे विश्वासः। अस्मिन् पावनावसरे सर्वेषु सर्वासु च ममानुरोधो भवति नेपालस्य तादृशानि स्थलानि भवद्भिः परिभ्रमन्त्यां यत्र अधुनापि वैदिकमन्त्राणां गुञ्जनं श्रोतुं शक्यते।